होइन नबढाऊ भन्ने पनि एउटा कुनै दल निस्के त हुन्थ्यो नि, त्यो हुँदैन थियो क्या। त्यसले गर्दाखेरि अब धेरै नभन्नु यो विषयमा होइन, तर पनि तपाईँले जुन काम थाल्नु भएको छ त्यो राम्रो छ। लेखक जोसुकै लेखक होस्, धरानको लेखक हो, धरानको मान्छेहरूले धरानलाई अब रुँगेर बसेर जो हामी यहाँ बसिरहेछौँ नि, काठमाडौँ गएको भए अझ चर्चित हुन्थ्यो होला, किताब बजार धेरै बिक्थ्यो होला होइन, पैसा पनि हुन्थ्यो होला। तर हामी जुन धरानलाई माया गरेर रुँगेर बसेका छौँ, धरान चाहिँ एउटा जुन हाम्रो एफिलिएसन छ, लगाव छ, माया छ, प्रेम छ, त्यसले गर्दाखेरि चाहिँ हामी लेखक हो, हामी कुनै वामपन्थी होइन, हामी कुनै काङ्ग्रेस होइन, हामी मेन त लेखक हो। र लेखकलाई सम्मान गर्नु, लेखकलाई चाहिँ अगाडि ल्याउनु चाहिँ त्यो एउटा लेखककै काम हो, लेखक हुने संस्थाकै काम हो होइन। अब पहिला पहिला धेरै कट्टर हुन्थ्यो, किनभने अब हामी क्याम्पसमा पढ्दा त गोबर र खरानी भनेपछि मारामार हुन्थ्यो, अहिले त्यो त गइसक्यो, किनभने हामी एक एकै खालका भइसक्यौँ। अब हाम्रो ब्यानर लुगा मात्रै फरक छ, आन्तरिक जुन हाम्रो अन्तर्वस्तु एउटै छ, त्यसले गर्दाखेरि पनि होला हामी बिचमा अलिकति हार्दिकता भएको होइन। त्यो एउटा त्यो त्यस कारण म धन्यवाद दिन चाहन्छु। र अर्को मलाई यही मञ्चबाट भन्न के मन लाग्यो भने हाम्रो तिलक राईजी जुन पूर्व मेयर हुनुहुन्छ, उहाँले चाहिँ एउटा जुन पुरस्कार स्थापना गर्नुभएको छ, उहाँले किन चाहिँ त्यो बिना काममा त्यो बाहुनको नाममा गर्नुभएको, किन गर्नुभएको होइन? होइन नगर्नुपर्ने हो भन्ला नि त कसैले, तर त्यो उहाँको उदारता हो क्या। मैले अघि भने लेखक बाहुन छेत्री नेवार राई लिम्बू कोही पनि हुँदैन, लेखक लेखकै हुन्छ। त्यसले गर्दा म उहाँलाई यही मञ्चबाट उहाँको जुन एउटा उदारता छ, उहाँको ब्रोडनेस छ होइन, अब त्यो गिरिराजजीको ठाउँमा अर्को कुनै होइन बान्तोबा अथवा चेम्जोङ अथवा केही हुन्थ्यो होला होइन। अब त्यो नभएर उहाँले चाहिँ एकजना पुरानो पत्रकार, एउटा सिद्धान्तनिष्ठ मान्छे होइन, अनवरत लागिरहने मान्छेलाई जसरी उहाँले सम्मान गर्नुभयो, त्यो उहाँलाई म धन्यवाद दिन चाहन्छु। यो कल्चर चाहिँ बढ्दै जानुपर्छ हाम्रो जस्तो लाग्छ मलाई। अब म योभन्दा अर्को दुईवटा कुरा गरेर म कविता पढ्छु। कविता आज बहिनीकै धेरै सुन्नुपर्छ, किनभने मेरो कविताहरू त बाहिर अब मिडियाहरूमा नि आइरहेछ, त्यस कारण नयाँ मान्छेको कविता सुन्नुपर्छ, म पनि सुनाउँछु। तर मलाई दुईवटा कुरा भन्न मन लाग्यो। एउटा यहाँ पनि यो सन्दर्भमै हो। जस्तो मैले यहाँ दुईवटा किताब लिएर आएको छु यहाँ, तपाईँले किनिदिनु हो भने म खुसी हुन्छु। एकजनाले अघि किनिदिइसक्नुभयो, उद्घाटन गर्नुभयो, मन लाग्यो भने किनिदिनु भने यसमा दुईवटा किताबमा 200 छुट छ, यो 700 किताब मैले 500 दिएको छु होइन। अब यही मलाई के, यो किताबकै सन्दर्भमा मलाई के भन्न मन लाग्यो भने, एक दिन म अनामनगरबाट बानेश्वर जाँदै थिएँ, अनि एकजना भद्रबलाले चढ्नुभयो गाडीमा, उहाँको हातमा तिनवटा किताब थियो है। र त्यो तिनवटा किताबमध्ये चाहिँ उहाँले मलाई सिट पनि छोडिदिनु भयो र एउटा किताब पनि दिनुभयो। त्यो किताब लिएर म सिटमा बसेर मजाले यो सेतो कपालले पनि काम गरेँ, पढ्न थालेँ। अनि अलि परतिर पुगेपछि उहाँले धोबी खोलाको पुल तर्ने बित्तिकै एउटा किताब पनि अर्कालाई हस्तान्तरण गर्नुभयो। अनि थापा गाउँ नाग्दै ननाग्दै तेस्रो किताब पनि दिनुभयो। अनि मैले उहाँलाई सोधेँ, नजिकै हुनुहुन्थ्यो, कार्यक्रम कस्तो थियो भनेर सोधेँ। राम्रो थियो भन्नुभयो क्या उहाँले। मासु थियो, के अरे पुलाउ थियो, अचार तरकारीहरू मिठो मिठो थियो, अनि यसरी किताब पनि सित्तै पाइयो भन्नुभयो। अनि त्यसपछि ए भने, अनि म ब्याङ्कमा मेरो काम थियो, म ब्याङ्कमा गएँ। अनि ब्याङ्कमा गएर यसो पल्टाएर हेर्न थालेँ। त्यो चाहिँ उहाँको 60औँ कृति रे क्या, उहाँको 60औँ 59औँ 58औँ कति त्यत्रो धेरै लेख्नु भएको छ है, पक्कै राम्रो होला हेरेँ। पढ्न त मरिगै सकिनँ मैले, अघि छन्द भनेको छन्दै छैन है। अनि त्यसपछि अनि त्यहाँ एउटा ब्याङ्कको गार्ड थियो क्या, त्यो टी टाइम परेछ, अनि ब्याङ्कको गार्ड यसो हेऱ्यो क्या मैले किताब पढेको, भाइ पढ्नुहुन्छ भने क्या, मैले पढ्छु भने दिएँ उसलाई। अनि त्यसपछि एकछिनपछि म चाहिँ चेक साट्न गएँ। अनि भरे आएर पढ्नु भाइ भने पढेँ भने कस्तो लाग्यो, राम्रो लाग्यो, तपाईँ नै पढ्नुहोस् है भनेर म हिँडेँ। त्यस कारण म यो किताब बाँड्ने मामलामा म तपाईँहरूलाई सल्लाह दिन्छु, किताब नबाँड्नु होला, किताबको ठुलो बेइज्जत हो यो होइन। त्यसले गर्दा बरु अलिक डिस्काउन्ट गरेर कम गरेर दिनु होला, तर किताब नबाँड्नु होला। र लेखकलाई माया गर्ने भनेको अलिअलि यसो किताब किनिदियो भने पनि हुन्छ। मैले सोचेको छु, म अब तेस्रो सङ्ग्रह मेरो प्रेसमा छ, किताबहरू अलिअलि बेचेर तेस्रो निकालिहाल्छु।
पनि अनि पनि उब्रियो भने म पनि एउटा अक्षय कोषको स्थापना गरेर मेरो आफ्नै जग्गा बेच्न लागिरहेको छु, बिक्यो भने 10 लाख जतिको अक्षय कोष स्थापना गर्छु। बिक्यो भने है, बिकेको छैन, मन्दी छ है, एउटाले बैना दिएर पनि फिर्ता गर्यो। अनि अब बिक्यो भने चाहिँ मैले त्यो सोचिरहेको छु होइन। अब लेखकहरूलाई, नयाँ नयाँ लेखकहरूलाई, पुरानालाई सम्मान गर्ने।
त्यसो भए दिदी, कोषको लागि बैना चाहिँ भइराख्यो, कोषको लागि बैना चाहिँ भइराख्यो, कोषको लागि पनि बैना चाहिँ भइराख्यो भनेको नि।
हजुर, अनि बैनै लगायो क्या उसले, होइन बैना चाहिँ भयो कि, तर के भन्नु भने मेरो बुढी मन बोल भोलि परिस्थिति फेरिएको छ, मस्तिष्क सामान्य छैन, चिन्तन स्वस्थ छैन, कृत्रिम हाँसो पोतिएको छ ओठहरूमा, मात्र निर्जीव अनि कृत्रिम हाँसो। विचित्रको परिस्थिति छ, उद्वेग लाग्दो मनस्थिति छ, मात्र ओठ बोल्छ, मात्र औपचारिकता बोल्छ, आत्मीयता बोल्दैन आजभोलि, मन बोल्दैन आजभोलि। एउटा डराउँछ अर्कोसँग, एउटाको स्वार्थ टक्राउँछ अर्कोसँग, खुट्टाहरू भेटिँदैनन् भुइँमा, माथि कता हो कता पुगेका छन्, आँखाहरू धरतीमा होइन आकाशतिर अडिएका छन्, के के हुँदैछ मुनि धरतीतिर, करकापले मात्र ओठ बोल्छ आजभोलि। स्तब्ध छ परिवेश, मात्र ओठहरू बोल्छन्, चल्छन् आजभोलि, मन बोल्दैन आजभोलि। सानो अन्तरालमा अचम्म लाग्दो गरी फेरियो परिवेश, पत्याउनै नसकिने गरी बदलियो चिन्तन। योद्धा भन्नेहरू कसरी बिकाउ बन्न पुगे, संवेदनाविहीन करुणाविहीन बन्न पुगे, गन्तव्य बिर्सिए, उद्देश्य बिर्सिए, अङ्गालका साथीहरू नै अरिङ्गल जस्ता बने, केवल औपचारिकता मात्र बोल्छ आजभोलि, मन बोल्दैन आजभोलि। मौनता सर्वत्र, हावाले बहन छोडे जस्तो लाग्छ, हराउन लागे जस्तो लाग्छ जीवनदायिनी बतासहरू, न्यानोपना छैन घामका किरणहरूमा, सर्वत्र निश्चलता छ, मौनता छ, गति बन्द भए जस्तो छ, प्रगति अवरुद्ध भए जस्तो छ, मात्र चतुराई र धूर्तताहरू खेल्छन् आँखामा, हार्दिकता बोल्दैन आजभोलि, मन बोल्दैन आजभोलि। तर पनि थाकेका छैनन् स्वप्नद्रष्टाहरू, हारेका छैनन् वीर योद्धाहरू, भुलेका छैनन् गन्तव्य, सुन्दर शान्त देश निर्माणको प्रतिज्ञाहरू, स्वर्णिम युग निर्माणका सपनाहरू, थाक्ने छैनन् आरोहहरूसँग, हार्ने छैनन् अवरोधहरूसँग, पार गर्दै कष्टमय धरापहरू, पासो थापेर बसेका कपटीहरूको उग्रदै जानेछन् मुखुन्डाहरू, हट्दै जानेछन् जटिलताहरू, मालिकहरू चाम बाँधिरहेका छन्, अपराधीहरू आँखा तरेर हेरिरहेका छन्, साथीहरू ख्वामिट बनेका छन्, हत्तपत्त वाक्य फुट्दैन आजभोलि, मन बोल्दैन आजभोलि। अहिलेको यो वर्तमान परिवेश चाहिँ यस्तो लाग्छ मलाई। अब अर्को छ एउटा गायत्री मन्त्र जपिरहेकी छोरी। गायत्री मन्त्र जप्दैमा परिवर्तन हुनेवाला छैन, तर छोरीले गायत्री मन्त्र जप्दैमा परिवर्तन हुन्छ भन्ने त होइन, तर पनि त्यो चाहिँ एउटा कस्तो भने छोरीले जप्नु हुँदैन, छोराले जप्दा पनि एकदम नसुन्ने गरी जप्नुपर्छ भनेर जुन हाम्रो लुकाइन्थ्यो समाजमा, एउटी छोरी चाहिँ अब हेर्नुहोस् है पढ्दैछ गायत्री मन्त्र। गायत्री मन्त्र जपिरहेकी छोरी, ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। एका बिहानै छोरी गायत्री पढ्छे, उसको ओजस्वी स्वर अनुगुन्जित हुन्छ परिवेश भरिभरि। ऊ बाबाले, भाइले, दाजुले, काका, मामा अनि अरू सबैले ओठ चलाएर जप्ने गरेको गायत्री तेजस्वी स्वरमा पढिरहेकी हुन्छ। गायत्रीका ऋचाहरू घोकिरहेकी हुन्छ। आमा अँध्यारो अनुहार लाउँछिन्, हजुरआमा निलो कालो हुन्छन्, सानी आमाको सातो जान्छ। दाजुहरूले मात्र पढ्ने मन्त्र, काका मामाहरूले मात्र घोक्ने मन्त्र, छोरीले सुन्नै पनि नहुने मन्त्र, छोरीले पढ्नै नहुने मन्त्र ठुलो ठुलो स्वर गरेर पढिरहेकी छ। अब बौलाउने भई नातिनी। म कल्पना गर्छु, म कामना गर्छु, छोरीले हुवार हुवार आगो निकालोस् उसको कोमल शरीरबाट, भयानक चक्रवात सिर्जना गरोस् उसको दुर्बल ठानिएको मस्तिष्कबाट। उसले बुझोस् ऊ कमजोर पारिएकी मात्र हो, ऊ लाचार ठानिएकी मात्र हो, ऊ दुर्गा बनोस्, ऊ काली बनोस्, ऊ देवी अष्टभुजा बनोस्, इतिहासकै अभूतपूर्व वीराङ्गना बनोस्, भस्म पारोस् यौन पिपासुहरूलाई, नष्ट पारोस् बलात्कारीहरूलाई, थर्कमान पारोस् आतताईहरूलाई। छोरी मन असाध्यै दुखेको छ।
छोरी मन असह्य दुखेको छ। कति हेर्नु दिनरात छोरीहरू बलात्कार भएको, क्षत विक्षत भएका लासहरू, नाङ्गो पारिएका शरीरहरू, माटो कोचिएका योनिहरू। छोरी अब आफ्नो रक्षार्थ आफै सबल भएर जुट। यसो हेर्छु छोरी भर्खर भर्खर सल्किरहेको आगो जस्तो भरभराइरहेकी छ। कठोर छन् उसका भावभङ्गिमाहरू, भयानक गम्भीरताले बास गरेको छ मुखारविन्दमा। ऊ शून्य मैदानमा उठेको घुमरी मात्र होइन, शक्तिशाली आँधी जस्तो भएर उठिरहेको छ। ऊ भन्छ, आमा मलाई थाहा छ केही हुँदैन घोकेर यी निष्प्राण गायत्रीका ऋचाहरू सधैँ सधैँ सिरोपर गरेर थोत्रा कुहेका मान्यताहरू पितृसत्ताका। आमा अब त आँधी मात्र होइन, चक्रवात जस्तो हुनुपर्छ। कुलकुले शान्त मूल जस्तो होइन, बाढीग्रस्त नदी जस्तो गडगडाउनुपर्छ। सानो प्रयत्नले ढल्नेवाला छैन यो कालो ओसिलो सामन्ती सत्ता। यो त मात्र चुनौती हो मेरो, यो त केवल अवरोध भत्काउने अठोट मात्र हो मेरो। म एउटा दमकदो डढेलो देख्छु उसको सुन्दर आँखाहरूमा, अनि ओठहरूबाट प्रवाहित हुँदैछन् मेघका गडगडाहट जस्ता उसका स्वरहरू। ओम भूर्भुवस्स तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। धन्यवाद। हामी धातु त हाम्रो घरभरि धातु हुन्छ, कसौडी हुन्छ, गिलास हुन्छ, लोटा हुन्छ, पञ्चपात्र हात पनि हुन्छ, खड्कुलो हुन्छ, धुपदानी फिकदानी हुन्छ। कहिले बोलाउँदै नबोलाइ मस्कन्छे, मुटुमा संवेदना छर्दै नसा नसामा उत्तेजना भर्दै ऊ आउँछ। गाई गोठमा गोबर फाल्दै गर्दा, टाट्नामा घाँस हाल्दै गर्दा, बाछो खुवाउने बित्तिकै या दुधेरोमा सिर्का खस्दै गर्दा चुपचाप चुपचाप आउँछ, व्यस्त मस्तिष्कलाई अल्मलाउँछ, ऊ आउँछ। कोठेबारीमा पसेपछि, बिरुवा गोड्न बसेपछि, झार ओलेर फाल्दै गर्दा, जरामा पानी हाल्दै गर्दा बाधा छर्दै आउँछ, अवरोध उमार्दै आउँछ, व्यस्त बेलामा टुप्लक्क आइपुग्ने आत्मीय पाहुना जस्तो अप्ठ्यारोमा पार्दै आउँछ। पँधेरामा होस् या चुलामा, अँध्यारामा होस् या खुलामा, कहिले चिया जाने हातमा हुँदा, कहिले सानो नानी चिच्याएर रुँदा, हतार हतारमा लतार पतारमा, घुइँचो सडकमा होस् या जुलुसको कतारमा, हतपताउँदै फतफताउँदै सारा काम लतपताउँदै व्यस्त मस्तिष्कलाई अल्मलाउँछ, ऊ आउँछ। कामका व्यस्त क्षणहरूमा रुने र जिउमा झुन्डिने नानीहरूलाई हप्काए जस्तो हप्काउनु खोज्छु उसलाई म, तर्साएर भगाउनु खोज्छु उसलाई म, तर पनि आमासँग झुन्डिएको नानी जस्तो कहिले सताउँदै कहिले फकाउँदै कहिले मिठा बोलीहरूले भुलाउँदै चारैतिर छाउँछ, ऊ आउँछ। त्यसो त नडाटी भन्ने हो, नडाटी भन्ने हो। म पनि चाहन्छु ऊ सधैँ आइरहोस्, मेरो मस्तिष्क पचपचाइरहोस्, कलम समात्न घचघचाइरहोस्, ऊ आओस्, सङ्घर्षका गीतहरूमा मुक्तिको धुन बनेर आओस्, अज्ञानताको तिमिर भेट्न चेतनाको जुन बनेर आओस्। यो चाहिँ म एकचोटि नानीहरू भोकाइरहेको थिएँ, स्कुलबाट भर्खर घर गएको थिएँ, अनि भोक लाग्यो आमा भन्दै थियो, दुधहरू किनेर लिएर गएको थिएँ, अनि उनीहरूलाई पकाउन चिया पकाउँदै थिएँ, पाउरोटी चिया दिन्छु भनेर, त्यतिखेरै कविता आयो है। यस्तो रिस उठ्यो नि मलाई, अब कहिलेकाहीँ झ्वाइँ त तरकारी झ्वाइँ गर्ने बेला आउँछ कविता, अनि मेरो बाबुले कवितै लेख्थेँ क्या बसेर। धन्यवाद। कहिले तरवार जिम्मा लाएर, कहिले घरबार जिम्मा लाएर, कहिले तरवार जिम्मा लाएर, कहिले घरबार जिम्मा लाएर, घरि रणचण्डी बनाउँदै घरि कोठीमा रन्डी बनाउँदै, जसरी मन लाग्छ प्रयोग गर, तिम्रो इच्छा अनुसार उपयोग गर, ठिक छ हामी सधैँ जाउँला, समयको गतिमा बहँदै जाउँला। पस्केको थाल हामी इच्छा लागे खाऊ, नलागे लत्याऊ, खुट्टाको जुत्ता हामी इच्छा लागे लगाऊ, नलागे मिल्काऊ। कहिले दुशासन भएर बीच सभामा नङ्ग्याऊ, कहिले कृष्ण बनेर उपहारमा सारी पुर्याऊ। जसरी मन लाग्छ प्रयोग गर, तिम्रो इच्छा अनुसार उपयोग गर, ठिक छ हामी सधैँ जाउँला, समयको गतिमा बहँदै जाउँला। नाच्दै जाने कठपुतली हामी, डोरी तिम्रो हातमा छ, घरि बायाँ घुमाऊ घरि दायाँ घुमाऊ। नाच्दै जाने कठपुतली हामी, डोरी तिम्रो हातमा छ, घरि बायाँ घुमाऊ घरि दायाँ घुमाऊ। कहिले इन्कलाब जिन्दाबाद भनाऊ, कहिले न्याय र समानता मुर्दाबाद भनाऊ। मन परे आकाशमाथि पुर्याऊ, मन नपरे पाताल मुनि धसाऊ। जसरी मन लाग्छ प्रयोग गर, तिम्रो इच्छा अनुसार उपयोग गर, ठिक छ हामी सधैँ जाउँला, समयको गतिमा बहँदै जाउँला। कहिले जिउँदै चितामा जलाएर, कहिले रुख र पोथ्राहरूमा फलाएर, कात्रोहरूमा निर्मम बेर्दै यौवनलाई, कहरहरूमा प्रतिपल थुन्दै जीवनलाई, कहिले स्नेहपूर्वक गमलामा सजाऊ, कहिले घृणापूर्वक नालामा खसाऊ। जसरी मन लाग्छ प्रयोग गर, तिम्रो इच्छा अनुसार उपयोग गर। ठिक छ, हामी सधैँ जाउँला, समयको गतिमा बढ्दै जाउँला। तर सुन, हरेक कुराको सीमा हुन्छ। तर सुन, हरेक कुराको सीमा हुन्छ। परमाणुले शान्तभन्दा शान्त स्थानमा भयानक विस्फोटन लुकेको हुनसक्छ। फुलभन्दा कोमल सम्झन्छौ आज जसलाई तिमी, भोलि त्यो वज्रभन्दा कठोर हुनसक्छ। परमाणुले पनि संसार ध्वस्त गर्न सक्छ। सहनशीलताको त्यो बिन्दुसम्म, त्यो रेखासम्म जसरी मन लाग्छ प्रयोग गर, तिम्रो इच्छा अनुसार उपयोग गर। ठिक छ, हामी सधैँ जाउँला, समयको गतिमा बढ्दै जाउँला। सडकमा होइन, सडकमै रम्न चाहन्छु, सडकमै बाँच्न चाहन्छु। सडक जहाँ मानवता भेटिएको हुन्छ, सडक जहाँ मानवता भेटिने हुन्छ, सडक जहाँ जीवनको सारङ्गी रेटिने गर्छ, सडक जहाँ सत्यको स्वर घन्कने गर्छ, सडक जहाँ न्यायको राहको दङ्कने गर्छ। त्यसैले म सडकमै रम्न चाहन्छु, म सडकमै बाँच्न चाहन्छु। म सडकको मान्छे, तडक भडकमा होइन, सडकमै बाँच्न चाहन्छु। तिमी माथि माथि उड र ब्रह्माण्डको सैर गर, आकाश गङ्गालाई स्पर्श गर। म यतै ठिक छु। धरतीका रुखा सुक्खा फाँटहरूतिर, ओसिला र सेप्पानयुक्त कुना काप्चातिर, हावाले उडाउँदै गरेका बलौटे र बन्जर भूमिहरूतिर। त्यसैले म तिमीलाई भन्छु, म सडकको मान्छे, तडक भडकमा होइन, सडकमै रम्न चाहन्छु, सडकमै बाँच्न चाहन्छु। तिमी धेरै पुड्को देख्छौ होला मलाई, तिमी एकदमै लाचा र निरीह देख्छौ होला मलाई। तिमी उडाइरहेका छौ शक्तिको वायुपङ्खी। नबिर्स, धेरै धेरै सम्राटहरू उचाइको अथाह नापेर धरायसी भइसकेका छन् धरतीमा। थाहा छैन सायद तिमीलाई, साँच्चै नै अनभिज्ञ छौ होला तिमी। इतिहासबाट केही त पाठ सिक, आरोहपछि अवरोह हुने कुरा बुझ, होइन भने माथि माथि उड। म सडकको मान्छे, तडक भडकमा होइन, सडकमै बाँच्न चाहन्छु। केही छैन, तिमी अग्ला आसनमा विराज गर, म सग्ला मनहरू रोज्ने गर्छु। तिमी महत्वाकांक्षाको सगरमाथा चढ, तिमी वैभव र विलासिताको टाकुरामा बस, म निर्धा मानिसहरूको साथमा हुने गर्छु। म सडकको मान्छे, तडक भडकमा होइन, सडकमै रम्न चाहन्छु, सडकमै बस्न चाहन्छु। अब चाहिँ यो चाहिँ एउटा महिलाहरूले भोगेका, महिलाहरूले सहेका, सहनु परेका, महिलाहरूले नाघ्नु परेका अप्ठ्याराहरू, अनि त्यो अप्ठ्यारोमा ससाना चल्लाहरू माथि चिल बाज उडिरहेको छ, कतिखेर आमालाई उडाएर लाने टुङ्गो छैन। त्यसपछि ती ससाना चल्लाहरूको माया एकातिर छ, तिनीहरूलाई प्वाखले छोप्नु पनि पर्नेछ होइन। तर पनि पोथीहरू त बाँच्छन्, भरे एकछिन मर्ने भयो भने बाँच्छन्, पोथी बाँच्नु हुँदैन। व्यङ्ग्य कविता कसै कसैले सिधै बुझिदिएर बडो हैरान पार्नुहुन्छ कि, यो चाहिँ बाँच्नुपर्छ भनेको, बाँच्नुपर्छ भनेको, पोथी बाँच्नु हुँदैन। सधैँ सधैँ घरका धुरीहरूमा, आँगनहरूमा, बारदलीहरूमा, बारका घोचाहरूमा घाँटी तन्काउँदै सिउर हल्लाउँदै बाँच्ने काम भालेको हो, आवाज उकास्ने काम भालेको। पोथीले मात्र कुरकुराउनुपर्छ, पोथीले मात्र कुरकुराउनुपर्छ, आक्रोशका घुड्कार चुपचाप निल्नुपर्छ, अन्डा पार्नुपर्छ, ओथारा बस्नुपर्छ, चल्ला काट्नु अनि तन्मयतापूर्वक बच्चा हुर्काउनुपर्छ। उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी पोथी तौली तौली बोल्नुपर्छ, शब्दमा आदरभाव घोल्नुपर्छ, पाउमा निहुरिनुपर्छ, दास्ताको फुल सेरिनुपर्छ, अधिकार माग्नु हुँदैन, लक्ष्मण रेखा नाग्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन, टेक गर्नु हुँदैन, थुनछेक गर्नु हुँदैन, मालिक मालिक रट्नुपर्छ, यन्त्र जस्तो भएर खट्नुपर्छ, नयाँ नयाँ कुरा सोच्नु हुँदैन, पुरातनलाई घोच्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी। आँसु हतियार हो, मुस्कान हतियार हो, ठाउँ अनुसार समय अनुसार प्रयोग गर्नुपर्छ, स्थिति अनुसार परिस्थिति अनुसार उपयोग गर्नुपर्छ। नयाँ नयाँ कुरा सोच्नु हुँदैन, नयाँ बाटो रोज्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। बाँचे के हुन्छ त? साह्रै अनिष्ट हुन्छ, नीति नियम रुष्ट हुन्छ, ठुलो अवरोध सहनुपर्छ, आँसुको नदीमा बहनुपर्छ, ओथ्याराको अन्डा त्यसै त्यसै कुहिन सक्छ, चल्लाको कलिलो जीवन नफुल्दै झर्न सक्छ, प्रहार हुन सक्छ, संहार हुन सक्छ। त्यसैले चेतनाको डाक बोल्नु हुँदैन, अन्धकारको पर्दा खोल्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। अवरुद्ध चेतना कहिलेकाहीँ प्रवाहित हुन खोज्दा, अवरुद्ध चेतना कहिलेकाहीँ प्रवाहित हुनु खोज्दा, जडताको विरुद्ध गतिशीलता पाइला चाल्न खोज्दा, उज्यालोले कुटकुट्याएपछि आँटिला मुटुहरूले मुख खोल्दा, साँचो कुरा बोल्दा आतङ्कित बर्बरताहरू एकैपल्ट बिउजिएर जीवनको विरुद्ध मृत्यु घण्टा ठोक्न सक्छन्, एकोहोरो शङ्ख फुक्न सक्छन्। त्यसैले ठुलो आँट नलिई, दरिलो साथ नलिई काँडा घारीमा पस्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु। ल, म फेरि पनि धन्यवाद दिन चाहन्छु सबैजनालाई। नेपाल लेखक सङ्घ हुनुहुन्छ र अरू साथीहरू हुनुहुन्छ। अब यो धरानलाई अलिकति सुदीप भाइहरूले धरानमा केही काम गरिरहनु भएको छ, होइन? अब।